नेपाली कांग्रेसका वरिष्ठ नेता गोपालमान श्रेष्ठको निधन भएको छ। क्यान्सरबाट पीडित 83 वर्षीय श्रेष्ठको ललितपुरको जावलाखेल स्थित हेलिअस अस्पतालमा उपचारका क्रममा आज निधन भएको हो। कंग्रेस पार्टी कार्यालयका कार्यवाहक मुख्य सचिव कृष्णप्रसाद दुलालले श्रेष्ठको निधन भएको पुष्टि गर्दै भोलि बिहान 8 बजेदेखि 11 बजेसम्म पार्थिव शरीर पार्टी कार्यालयमा श्रद्धाञ्जलीको लागि राखिने जानकारी दिए। श्रेष्ठका 3 छोरा र 6 छोरी छन्। स्याङ्जाबाट पटक पटक संसदीय निर्वाचन जितेका श्रेष्ठले विगतमा भौतिक योजना तथा निर्माण मन्त्री, वन तथा भू संरक्षण मन्त्री, उद्योग मन्त्री र शिक्षा मन्त्रीको जिम्मेवारी सम्हालेका थिए। उनी उपप्रधानमन्त्री पनि बनेका थिए। कंग्रेस संसदीय दलको प्रमुख सचेतक समेत रहिसकेका श्रेष्ठ तत्कालीन नेपाली कंग्रेस प्रजातान्त्रिकका कार्यवाहक सभापति समेत बनेका थिए। उनलाई केही दिन अघि मात्रै कंग्रेसमा वरिष्ठ नेताको पदवी दिएको थियो। 2017 सालदेखि नै राजनीतिमा सक्रिय भएका श्रेष्ठले लोकतन्त्र स्थापनाको आन्दोलन र शान्ति प्रक्रिया अघि बढाउने कार्यमा अग्रपंक्तिमा रहेर काम गरेका थिए।